मेरो नाम दिवस बोहरा। हिजो यहाँ पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भयो, जसमा 72 जना मानिसहरूको चाहिँ देहावसान भयो। उक्त घटनाले प्रति एकदम दुःख लागेको छ। मृत आत्माहरूप्रति मेरो हार्दिक समवेदना प्रकट गर्दछु। मैले जुन हजुरले सबै ठाउँमा एउटा भिडियो भाइरल भएको छ, यति एयरलाइन्सको जहाज चाहिँ आएर अनि हजुरको क्र्यास भएको, कतिले चाहिँ अब यो नक्कली हो कि भन्नुभयो। म चाहिँ त्यो घटनाको जुन त्यो प्लेन उडेको प्रत्यक्ष खिच्ने मान्छे चाहिँ मै हुँ। म अब हजुरहरूलाई थोरै विस्तारमा बताउँछु है, म एकदम समग्रमा भन्छु कस्तो कस्तो भएको थियो भनेर। म हिजो त्यस्तै 11 बजेको आसपासमा म यहाँ घाम तापिरहेको थिएँ अनि यसो आकाशमा सानो आवाज आयो, आवाज चाहिँ सानो थियो है, जुन यो मेरो बसिरहेको ठाउँभन्दा माथिबाट चाहिँ हजुरको यो प्लेनहरू ल्यान्ड हुने टर्निङ हुने पोइन्ट चाहिँ यहाँबाट हो। यसो हेरेको त्यहाँ हजुरको एउटा प्लेन देखेँ अनि मैले युट्युबको लाइभ भनेर मैले भिडियो मोबाइल अन गरेँ र भिडियो लिँदै थिएँ। लगभग लगभग त्यहाँबाट आइसकेपछि जहाज मोडिनु पर्ने थियो, मोडिएन। हल्का त्यहाँबाट चाहिँ उसले हाइट थोरै कम गरेर एक्कासी हजुरको त्यो चाहिँ यो बाँसकोबाट चाहिँ यसरी आएर जहाज पुरै कोल्टे परेर हजुरको यतापट्टि क्र्यास भइहाल्यो। म त सोचेको थिएँ यो मेरो बस्तीमा आयो, अब हामी सबै सखाप हुने भयो भनेर। म त केही अन्धधुन्द, मलाई त केही थाहै थिएन, होसवासै उड्यो, थाहा भएन। तर प्लेन चाहिँ हजुरको यहाँबाट लगभग लगभग यो म बस्ने ठाउँबाट 50 मिटर पर गएर चाहिँ सेती खोजमा चाहिँ क्र्यास भएको रहेछ। मैले चाहिँ होसवास मेरो केही भए मलाई केही थाहा थिएन, म एकदम त्यो दिमागले केही काम गरेको थिएन। मैले अरू भिडियो चाहिँ खिचिनँ। यो हजुरको सेती नदीको खोजमा यतापट्टि आएर प्लेन क्र्यास भयो। यो चाहिँ अर्को पाटो हो, प्लेन क्र्यास भएको ठाउँ चाहिँ।